माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 24।
सभामुख महोदय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। मित्र देशसँग ल्याएर करिब 22 अर्ब रुपियाँ बराबरको लगानीमा बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आधाभन्दा बढी रकम भ्रष्टाचार भएको सार्वजनिक भएको सत्य हो कि होइन? एक लेखा परीक्षण प्रतिवेदन अनुसार करिब 1 अर्ब 60 करोड रुपियाँको 500 भन्दा बढी उपकरण खरिद गरिए पनि सो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रयोग नभएको सार्वजनिक भएको पनि सत्य हो कि होइन? यसबारे सरकार के कस्तो कारबाही गर्दैछ? वाइड बडी जहाज दुईवटा खरिदमा कमिसन रकम सिङ्गापुरबाट हुन्डी मार्फत नेपाल ल्याइएको बारे सरकारलाई जानकारी छ कि छैन? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुखज्यू। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सार्वजनिक लेखा समितिले अध्ययन गरी सुझाव प्रतिवेदन प्रस्तुत भएको सार्वजनिक रूपमा जानकारी भएको छ, तर मन्त्रालयलाई यस सम्बन्धमा कुनै निर्देशन सुझाव प्राप्त भएको छैन। यस सम्बन्धमा मन्त्रालयलाई सुझाव निर्देशन प्राप्त भएमा सोही अनुसार गरिने स्पष्ट पार्न चाहन्छु। त्यसैगरी यो करिब 1 अर्ब 60 करोड रुपियाँको उपकरण खरिद गरिएको तर सो प्रयोग नभएको भन्ने प्रश्न गर्नुभएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय सेवा प्रभावकारी ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। अहिले पनि थुप्रै जटिलताहरू छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय सेवा सुरु हुन साथै यी उपकरणहरूको प्रयोग हुने, कतिपय उपकरणहरूको प्रयोग आन्तरिक उडानका निम्ति पनि हुने गरेको र प्रारम्भ भइसकेको, बाँकी यसको सम्पूर्ण प्रयोग अन्तर्राष्ट्रिय उडानमा सङ्ख्या थपिँदै जाँदा, अन्तर्राष्ट्रिय आवत जावत बढ्दै जाँदा स्वतः ती उपकरणहरू प्रयोग हुने बेहोरा म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो सिङ्गापुरबाट हुन्डी मार्फत नेपाल ल्याइएको बारेमा वाइड बडी जहाज खरिदका सन्दर्भमा कमिसनका बारेमा मन्त्रालयलाई कुनै पनि जानकारी नभएको म आग्रह गर्न चाहन्छु। र पोखरा र भैरवा विमानस्थल सञ्चालनका निम्ति, अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका निम्ति यसलाई दिगो र व्यवस्थित सञ्चालन गरौँ भन्ने हेतुले नै सरकारले मिति 2081 4/28 को निर्णयबाट एउटा कार्ययोजना स्वीकृत गरी अहिले त्यो कार्ययोजना कार्यान्वयन भइरहेको छ। सो विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न किसिमका सहुलियतहरू उक्त कार्ययोजना अनुसार प्रदान गरिँदै आएको छ, जसका कारण उडान सङ्ख्यामा केही वृद्धि र केही सकारात्मक सङ्केतहरू देखिएका छन्। हाल हिमालयन एयरलाइन्स मार्फत पोखरा लासा सेक्टरमा नियमित उडान भइरहेको र अन्य एयरलाइन्सहरूसँग समेत निरन्तर छलफल तथा समन्वय गरी उडान विस्तार गर्ने सरकारको प्रयास जारी रहेको म सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीसँग थप प्रश्न राख्न चाहन्छु। विज्ञहरूले भारतको लखनऊमा 16 करोड जनसङ्ख्या भए पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थल पर्याप्त भएको, नेपालमा 2-3 करोड जनसङ्ख्या भएको तर 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको र थप एउटा बन्ने लाइनमा रहेको, यो यति धेरै पर्याप्त छैन, बरु आन्तरिक उडान बन्दोबस्त गर्नुपर्छ भन्ने आएको छ। र भैरवा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पनि जग्गा अधिग्रहणदेखि अन्य काममा भ्रष्टाचार भएको बारे सार्वजनिक भएको छ। यसबारे मन्त्रालयमा के कस्तो जानकारी छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
धन्यवाद माननीय सदस्यज्यू पूरक प्रश्नको निम्ति। हाम्रो सन्दर्भमा विमानस्थलहरू यिनलाई चलायमान बनाउनु पर्नेछ, सुचारू गराउनु पर्नेछ।
हामीले अरू कुनै देशको अथवा कुनै ठाउँको जनसङ्ख्यासँग तुलना यसकारण गर्न जरुरी छैन कि हामीले पर्यटन क्षेत्रलाई नेपालको एउटा प्रमुख स्वरोजगारीको क्षेत्र र अर्थतन्त्रलाई योगदान पुर्याउने क्षेत्रको रूपमा लिइरहेका छौँ। यहाँले भन्नुभयो जस्तै, मान्य सदस्यले भन्नुभयो जस्तै तीनटा विमानस्थलहरू बनिसकेका छन्। काठमाडौँको विमानस्थलको चाप हामीले उक्त विमानस्थलले धान्न सक्ने क्षमता जम्मा 45 लाख यात्रुहरू हो वार्षिक, तर यस वर्ष हामीले 95 लाख यात्रुहरू ओहोर दोहोर गरायौँ एक वर्षभित्र। त्यसैले यसको चापलाई हामीले बाहिर लिएर जानुपर्नेछ, पोखरा भैरवातिर लिएर जानुपर्नेछ। त्यति मात्रै होइन, निजगढ विमानस्थल काठमाडौँदेखिको फास्ट ट्र्याक निजगढ विमानस्थलकै पूरक योजनाका रूपमा अगाडि सारिएको हो। उक्त विमानस्थल बनाउनु पर्ने कार्यभार पनि हाम्रो काँधमा छ र यसपटकको नीति तथा कार्यक्रम र बजेटले उक्त विमानस्थल निर्माण तथा सञ्चालनको मोडालिटी तयार गर्ने पनि भनेको छ। त्यो दृष्टिकोणले थुप्रै मानिसहरूलाई देशभित्र भित्र्याउनु पर्ने, नेपालको प्रकृति देखाउनका लागि, नेपालको संस्कृति देखाउनका निम्ति लाखौँ करोडौँ मानिसहरू आवत जावत गर्ने एयरपोर्टका रूपमा बनाएर गल्ती भएको छैन कि यसलाई सञ्चालनमा हामीले तदारुकता देखाउनु पर्नेछ, सञ्चालनको मोडालिटी सुनिश्चित गर्नुपर्नेछ, पर्यटकहरूको आवागमन बढाउनु पर्नेछ। म मान्य सदस्यज्यूलाई यो आग्रह गर्न चाहन्छु। त्यसै गरी भैरवा, सम्मान्य सभामुखज्यू, भैरवा विमानस्थलको भ्रष्टाचारका सम्बन्धमा पनि उहाँले अर्को प्रश्न राख्नुभएको थियो। यो भ्रष्टाचारसँग सम्बन्धित विषयहरू, छानबिनका विषयहरू विभिन्न नियमनकारी निकायहरू छन्। संसदको समिति पनि प्रोएक्टिभ भएर काम गरिरहेको छ। मन्त्रालयले नियमनकारी निकायहरूबाट हुने छानबिन, अध्ययन अनुसन्धान र संसदका समितिबाट हुने अध्ययन अनुसन्धानलाई शिरोधार्य गर्ने, निर्देशनलाई परिपालना गर्ने मन्त्रालय प्रतिबद्ध छ। म आग्रह गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 25। हुनुहुन्न हैन? मान्य सदस्य सूर्यप्रसाद ढकाललाई प्रश्न सोध्न अनुमति दिन्छु। मान्य सदस्य सूर्यप्रसाद ढकाल। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 26।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यू मार्फत म माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई निम्न प्रश्न सोध्न चाहन्छु। काठमाडौँ उपत्यकाबाट देखिने दूरीका हिसाबले काठमाडौँबाट सबैभन्दा नजिकको सिन्धुपाल्चोकको जुगल हिमाल जुगल गाउँपालिका स्थित जुगल हिमाल आरोहणका लागि खुल्ला गरियो। प्रत्येक वर्ष सफल आरोहणहरू हुँदै आएको अवस्थामा पनि सङ्घीय सरकारले यसको प्रचार प्रसारलाई महत्त्व नदिनु र उचित प्रकारका भौतिक पूर्वाधारसहित त्यसको समग्र विकासका लागि प्राथमिकतामा नराख्नु, साथै जुगल हिमाल क्षेत्रको समग्र प्रवर्धनका हिसाबले नेपाल सरकारले गरिरहेका तयारी र व्यवस्थापनका बारेमा जवाफ चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुखज्यू। मान्य सदस्यज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु प्रश्नका निम्ति। बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको उत्तर पूर्वी भागमा अवस्थित जुगल हिमाल लाङटाङ हिमालको पूर्वतर्फ पर्दछ, जसमा फुर्बी च्याचु 6595 मिटर, दोर्जे लाक्पा 6966 मिटर जस्ता अग्ला चुचुराहरू रहेका छन्। जुगल हिमाल धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार जुगल 1, जुगल 2, जुगल 3, जुगल 4 र जुगल 5 हिमाल आरोहणको लागि मिति 2080 2/29 मा खुला गरिएका हुन्। पर्यटन विभागका अनुसार सन् 2023 को शरद ऋतुमा नेपाल र कोरियाको संयुक्त प्रयासमा पहिलो पटक हिमाल आरोहणको लागि अनुमति लिइएको थियो। यसमध्ये जुगल 1, जुगल 3 र जुगल 5 सफलतापूर्वक आरोहण भइसकेका छन्। यी हिमालहरू खुला भएदेखि हालसम्म 14वटा आरोहण अनुमति पत्र जारी भएकोमा 44 जना विदेशी र 28 जना नेपाली आरोहण सहयोगीले अनुमति लिएको देखिन्छ। हालसम्म नेपाली विदेशी गरी जम्मा 22 जनाले सफलतापूर्वक आरोहण गरेको देखिन्छ। नेपाल सरकारले हालसम्म 472वटा हिमाल चुली आरोहणको लागि खुला गरेकोमा खुला गरिएका हिमालहरूको प्रचार प्रसार गर्ने उद्देश्यले पर्यटन विभागले वार्षिक रूपमा mountaineering in Nepal facts and figure प्रकाशन गर्दै आइरहेको छ। त्यसैगरी विभागले 8000 मिटर अग्ला हिमालहरूको बारेमा आधारभूत जानकारी सहितको जानकारी पुस्तिका प्रकाशन गरी सूचना प्रवाह तथा प्रचार प्रसारको कार्य गरिरहेको छ। विभागले हिमाल आरोहणका लागि अनुमति लिँदा ब्रिफिङ र आरोहण सम्पन्न गरिसकेपछि डिब्रिफिङ मार्फत समेत सूचना प्रवाह गरिरहेको छ। हिमालहरूको प्रचार प्रसारको कार्यलाई थप प्रभावकारी बनाउन पर्यटन विभागको वेबसाइट मार्फत नियमित रूपमा सूचना प्रवाह भइरहेको छ। हिमालहरूको आधार शिविरसम्म पुग्ने लस्कर मार्गको पहिचान गरी पदमार्गहरू पर्वतारोहण सङ्घ, नेपाल पर्वतारोहण सञ्चालक सङ्घ, पर्वतारोहणसँग सम्बन्धित एजेन्सीहरूले समेत पर्वतीय पर्यटनको क्षेत्रमा प्रचार प्रसारको कार्यमा सहयोग गरिरहेको अवस्था छ। जुगल हिमालको हकमा समेत यही विधि अपनाई विभागले प्रचार प्रसारको कार्य गर्दै आइरहेको छ। जुगल हिमालको आधार शिविरसम्म पुग्ने पदमार्गको विकासमा जुगल गाउँपालिकासँगको समन्वय र सहकार्यमा कार्यहरू भइरहेका छन्। आगामी दिनमा जुगल हिमालको प्रचार प्रसारमा विभाग र मन्त्रालयले थप सक्रियताका साथ कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्नलाई अनुमति दिन्छु।
जवाफका लागि मान्य मन्त्रीज्यूलाई धन्यवाद। सम्मान्यज्यू मार्फत पूरक प्रश्न राख्न चाहन्छु। नेपाल कोरिया मैत्री सम्बन्ध भएको 50 वर्ष पुगेको उपलक्ष्यमा मान्यज्यूले भने जस्तै मे 3, 2024मा अन्तर्राष्ट्रिय चर्चित हिमाल आरोही क्याप्टेन ओम हिङ्गेल लीको नेतृत्वमा आरोहण भएको थियो। हाम्रो हिमाल आरोहणको कानुनमा के छ भने भर्जिन पिकलाई जसले पहिला तोड्छ उसका नामबाट वा उसले इच्छाएको संस्थाका नामबाट त्यो पिकको नामाङ्कन गर्न पाइने कानुनी प्रावधान छ। सो मुताबिकै चर्चित आरोही ओम हिङ्गेलले सबै आवश्यक कागजपत्र पुर्याएर यहाँले नेतृत्व गर्नुभएको मन्त्रालयमा जुगल एक पिकलाई नामाङ्कन गर्ने, कोरिया मैत्री सम्बन्ध नामाङ्कन गर्ने गरिकन आवश्यक कागजपत्रसहित निवेदन दिनुभएको थियो। आजसम्म मैले हजुरसँग पूरक प्रश्न गर्नुभन्दा अगाडि पनि सम्बन्धित ठाउँमा प्रश्न सोधेँ, आजसम्म त्यसको चाहिँ अनुमति प्राप्त भएको छैन। यसमा मन्त्रालयको धारणा के छ र कति समयभित्रमा उहाँहरूको त्यो निवेदनका उप निर्णय हुन्छ? जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य मन्त्री।
धन्यवाद छ मान्य सदस्यज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत। उहाँले भने जस्तै ओम हिङ्गेल लीको नेतृत्वमा मे 3, 2024मा सफल आरोहण सम्पन्न भएको थियो र यस सम्बन्धमा अरू थुप्रै हाम्रा हिमालहरूका बारेमा नामाकरणका सम्बन्धमा थुप्रै हामीसँग यस्तो निवेदनहरू, प्रस्तावहरू प्राप्त भएका छन्। यो सम्बन्धमा मन्त्रालयले यसका कानुनी प्रबन्धहरू र हामीले गर्नुपर्ने कामका बारेमा स्पष्ट भएर यो विषयलाई नअड्काइकनै यथाशीघ्र एउटा निर्कुलमा निर्णयमा पुग्ने कुराको म सम्मान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।
धन्यवाद।
मान्य सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। साथै आजको लागि निर्धारित प्रश्नोत्तरको कार्यक्रम पनि समाप्त हुन्छ।